नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ हामी केतुके जाँदैछौँ। आज शनिबार हो, शनिबारको दिन हामी केतुके मावला आलु खन्न जाँदैछौँ। हामी दुईजना के आएर बस्यो। सो साथीहरू, कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ केतुके मावला बुढाको मावला आलु खन्न जाँदैछु। यो के गरेको, हाम्रो गाउँमा चाहिँ यस्तै फलामको पाइपहरू जोडिसक्यो पानी ल्याउनलाई उस तलाउसम्म। सो हिँड्दैछौँ हामी दुईजना। 11 बज्यो, बिहान घाँस ल्याएर खानासाना खाएर हिँडेको। सो गर्मीले लुतु भइसक्यो, घाम चाहिँ लागेको छैन, त्यही पनि उकालो हिँड्दाखेरि त गाह्रो छैन। सो साथीहरू, सबैजना सन्चै आरामै होला, हामी पनि एकदम ठिकै छौँ। र उकालो हिँड्दैछु, जङ्गलको बाटो, लेक उकालो, जुका कति आउने हो, बाटो उकालो हिँड्ने यस्तो छ, फेरि उकालो। सो हिँड्दैछौँ हामी चाहिँ, हिँड्दैछौँ लेकको बाटो उकालो। हेर्नु न, आधी बाटो आइपुग्यो। हामी चाहिँ पहिला घाँस काट्न आउने पाखा यतै तलतिर हो, खै यतातिर पाखा तलतिर छ, यतैतिर घाँस काट्न आउँथ्यो। अब चिप्लो गर्मी भएर हिँड्नै सकेन। उकालो अघि जुकाको पनि त ठुलो आएर मेरो खुट्टामा। हिँड्दैछु, आधी बाटो आयो, रोड पनि पुगेको छैन। अब रोड पुग्न लागेको, मासतिर छ बर पिपल, देखाउँछु म तपाईँहरूलाई। गर्मी भएर हिँड्नै सकेन र पसिनाको हेर्नु धार भइसक्यो, घाम नलागे नि कम त गर्मी छ। सो हामी चाहिँ मावला हिँडेको, मावलामा बाजे बज्यू हुनुहुन्छ दुईजना मात्र, आलु रोपेको छ अरे, खन्न आउनु भनेर हिजो फोन गरेको, त्यही भएर हामी दुईजना हिँडेको। खानासाना खाएर अहिले फेरि घाम लाग्यो। सो म देखाउँछु तपाईँहरूलाई, तपारी बाजे बज्यू घर सबै देखाउँछु, हेरिदिनु होला। ओहो कस्तो घाम लाग्यो, कति राम्रो घाँस भएछ अहिले, हेर्नु न। हाम्रो गाउँतिर घाँसको चाहिँ दुःख छैन, तर टाढा क्या लिन आउन चाहिँ। हे भगवान्, यस्तो बाटो खाल्चा र खोल्ची बाटो छ, हेर्नु होला कस्तो छ बाटो, यस्तो बाटो हिँड्नुपर्ने। सो अहिले सकेन सकेन, झोला बोकेको छ मैले यहाँ। गाइस, हामी चाहिँ यहाँ बिसाउने ठाउँमा आइपुग्यो, बरपिपलमा। मासतिर रोड छ, रोड पनि निस्क्यो। अब यहाँ चाहिँ बरको बोट कति ठुलो छ, पिपल चाहिँ खै धर आएन, त्यता थियो, यो डोकोले छोपेको होला पिपलको बोट। सो रोड चाहिँ यो मासतिर छ, हिँडेको। यस्तो जङ्गल बाटो ओह्रालो आयो हामी, यो जङ्गल हेर्नु, पुरै जङ्गल हो तल गाउँ छ। सो देख्दैन रहेछ, मरिसक्यो गर्मीले। सो तपाईँलाई म रोड देखाउँछु, रोड। म हिँड्दैछु, घामले हेर्नु न अनुहार पोलेर मरिसक्यो। ए रोड चाहिँ हाम्रो यसपालि बढाएको छ कि ठुलो बनाएको छ, कम त ठुलो छ रोड। यताबाट पुरानो बाटो जान्छ, उता नयाँ बाटो छ, अनि यता उँभो जाने रोड त्यता छ ठुलो। त्यो हिँडेको हामी दुईजना यसो मध्याह्नको घाममा होइन, अहिले 12 बज्यो के हो है, कस्तो गर्नु। यहाँ चाहिँ देउता छ बिचमा। अब त यो बर्खामा, अब हिउँदमा बाटो बनायो, हिउँद भन्छ होइन, बाटो बनायो, बर्खामा होइन न पानी परेर कुना कुना त पुरै पहिरो गइसक्यो। के बाटो बनाउन सक्दैछ यो गाउँमा त, पानी परेपछि बर्खा लागेपछि सबै भत्किएर केही छैन।
रोड चाहिँ यत्रो ठुलो बनायो पुरै होइन, दुईवटा बस चढ्ने बनाएर के गर्नु, सबै भत्क्यो। सो यो ओह्रालोको पनि त जङ्गल रहेछ है, जङ्गल यतातिर त भत्किसक्यो छेउछेउ त पुरै। कोसी देख्छ यहाँबाट, कोसी यहाँबाट देख्दो रहेछ हौ पर छ। उता चाहिँ मरिसक्यो गर्मीले। सो हेर्नु यहाँ पहिरो गएर फ्याट्टै अझ मासतिर के भएको छ। सो हिँडेको हेर्दै गर्नु।
सो साथीहरू हामी चाहिँ हिँड्दैछौँ, बाटो चाहिँ यस्तो दुईजना मात्रै छ, हामीलाई कसैले पत्याएन।
हामी दुईजना रोडको बाटो एउटा अगाडि हिँड्दैछौँ।
एउटा अगाडि अगाडि हिँड्दैछ,
सो म चाहिँ झोला बोकेर हिँड्दैछु, अलि फोटो गर्नु। सो हिँड्दैछु
कसो भन्नु त यहाँ भन्दा त्यो बाटो चाहिँ सबै भत्किसकेको रहेछ है। पहिला चाहिँ धेरै राम्रो थियो, अहिले चाहिँ सबै बिग्रिसकेको छ।
म घामले पोल्यो हामीलाई। जङ्गल हेर्नु न, जङ्गल र हाम्रो गाउँतिरको जङ्गल ए यस्तो छ। जङ्गलमा घुम्ने भए आउनु होला होइन। सो हामी दुईजना चाहिँ हिँड्दैछ, एकजना अगाडि हिँड्दैछ, म यता हिँड्दैछु। यो वाल लगाएको बेकार, अहिले पानी परेपछि सबै सबै लगिहाल्छ। उकालो भत्केर फेरि त्यस्तै भइसक्यो। अझै घामले टल्केर म त आफै घाम लागिरहेको छ यस्तो। हावा पनि कति राम्रो चल्दैछ अहिले चाहिँ है।
हो बल्ल बल्ल एउटा बाइक आएको ओह्रालो जाने त्यो।
हेर्नु न, उकालो जाने आएन हो। शीतल छ रोडमा, शीतल घाम लागिरहेको।
हो एकदम शीतल
रोड कति राम्रो छ हेर्नु। ए दुईजना मात्रै हिँडिरहेको छ रोडमा, हामीलाई कसैले पत्याएन, गाडी बाइकै आउँदैन। हिँड्दैछौँ। अब दुन्दु पुगेपछि भेटौँला दुन्दुमा गएर। यतातिर त चरा, अझ चरा हो कि किराहरू कराउँदो रहेछ जङ्गलतिर, च्याउ च्याउ गर्दै हिँडेकै। यस्तो लुगा। हामी चाहिँ उकालो आइपुग्यो, रोडै रोड आइपुगेर अहिले चाहिँ दुन्दु निस्किन लाग्यो। अनुहार गर्मीले यति पुरै पोलेर केही छैन। अस्ति नै यहाँ दुन्दु मेला लागेको ठाउँमा आइपुग्यो, दुन्दु बजार हिँड्दैछ। हामी दुईजना हिँड्दैछौँ।
नै भन्छ।
बिहानै आउनुपर्ने भन्दै हुनुहुन्थ्यो मामाहरूले। अब बिहान घाँस काटेर नहिँडे त हाम्रो कामै छैन होइन।
हो
अब जता हिँडे नि घाँस चाहिँ काट्नै पर्छ हो। हामी त
घाँसले दुःख भयो।
घाँस नकाटेर कहीँ हिँड्न नि पाउँदैन। सो हिँड्दैछु। यता त पानी पर्ला जस्तो पो भइरहेको रहेछ, अँध्यारो। उता त अघि घामले पोलेर झन्नै मरेन हामी त। हामी चाहिँ यता के भन्छ काठमाडौँ जानु पऱ्यो भने गाडी चढ्न आउने चाहिँ यो पर छ हौ, बौद्ध डाँडा टाढा छ हौ, उकालो आउनुपर्छ। गाडी चढ्न पनि गाह्रो छ। गाउँतिर जान चाहिँ सुमोहरू बुलेरोहरू जान्छ, बस चाहिँ जाँदैन। सो यता दुन्दुतिर आइपुग्यो। दुन्दुको स्कुल यो हो, ऊ पर छ। अस्ति बजार लागेको छ, मकै पनि अग्लो भइसकेको छ यतातिर। सो हिँड्दैछु। आज चाहिँ शनिबार, स्कुल चाहिँ छुट्टी छ, बन्द छ।
भन्दा
सो के गर्मी भएको त हौ, अहिले शीतल हावा है। के गर्नुभयो?
बसेको आलु खनेको कता हिँडेको?
केतुके हिँडेको आलु खन्न रे पारी बाजे बज्यूले। कतिको फलेछ आलु है?
खै कमिलाले खाएछ, अलिअलि त फलेछ।
ममको आलु खन्दै रातो खालको।
रातो
ए हामी नि हिँडेको पारी। त हामी पनि आलु खन्न जाँदैछौँ। दुन्दुमा आइपुग्यो। अब केतुके त्यति टाढो छैन। अस्ति मेला भएको चाहिँ यहाँ हो, यहाँभित्र स्कुलभित्र। अझै त्योहरू त निकालेकै छैन रहेछ है। यस्तो छ। अझै पसल छ। ओइ कहाँको वाइफाई चलेको नि ऊ परको। हामी चाहिँ दुन्दुमा छौँ।
हामी चाहिँ काठमाडौँ जाने बेलामा बस चढ्न, गाडी चढ्न आउने ठाउँ पर हो। हामी दुईजना हिँड्दैछौँ। ओह के गर्मी हो, पानी पर्ला जस्तो भइरहेछ यतातिर चाहिँ। अब चाहिँ छिटै पर्छ होला, गर्मी हो, के गर्मी हो। यतातिर चाहिँ बाख्रा छ, फुल होइन कति राम्रो फुल फुलिरहेछ। मकै कति अग्लो भइसक्यो यतातिर त। यिनीहरू बाख्रा कराएको मान्छेको स्वर सुनेपछि हिँड्दैछौँ। अब चाहिँ केतुके आइपुग्न लाग्यो। तल हो, म देखाउँछु। हाम्रो यता चाहिँ मङ्गलबार मात्र हाट बजार लाग्छ केतुकेमा। आज चाहिँ शनिबार हो, लाग्दैन बजार। चोकतिर त अलिअलि भइहाल्छ। हाट बजार चाहिँ मङ्गलबार मात्र हो। हिँड्दैछौँ हामी दुईजना जङ्गलको बाटोतिर। सो स्याल जस्तै कुकुर आयो, कस्तो खालको। गाइस हामी चाहिँ केतुके आइपुग्न लाग्यो। म तपाईँहरूलाई देखाउँछु यहाँबाट बजार होइन, मङ्गलबार लाग्ने बजार कहाँ लाग्छ भनेर। यहाँ तलतिर यहाँ चाहिँ अलिक जङ्गल रहेछ, त्यति देख्दैन। म देखाउँछु ल तपाईँहरूलाई। सो ए झन् यहाँबाट जङ्गलै देख्दैन रहेछ, देखाउँ भनेको उयो पर हो, ऊ तल खोल्सामा म देखाउँछु है तपाईँहरूलाई। म हिँड्दैछु। सो उता ऊ तल ऊ केतुके बजार जम्मा त्यो ऊ तल बजार लाग्छ। ऊ पर बुद्ध छ, बौद्ध के भन्छ जिप लाइन, उताबाट पारीबाट यता आउने जिप लाइन छ। जिप लाइन चढ्ने भए चाहिँ तपाईँहरू आउनुहोला। केतुके बजार तल छ। अनिखेर ऊ पर त्यो बुद्धको मूर्ति छ, त्यहाँबाट चाहिँ यता स्वारेर आउनुपर्छ जिप लाइनमा। जिप लाइन चढ्ने भए चाहिँ केतुकेमा आउनुहोला, एकदम सस्तो छ होइन, 400 रुपियाँ छ एकजनाको। यतातिर चाहिँ मकै ठुलो भइसकेको छ, कोदो पनि रोपिसक्यो होला है यहाँ त। कोदो हाम्रो चाहिँ बल्ल हिजो अस्ति त सक्यो गोडेर, हिजो के अस्ति हिजो सक्यो। यतातिर चाहिँ मकै पनि ठुल्ठुलो भइसक्यो, अग्लो भइसक्यो। ए रोपिसकेछ कोदो त, ऊ तल बारीतिर रोपिसकेछ कोदो। ऊ तल पनि गाउँ हेर्नु न, कति धेरै गाउँ छ त्यतातिर पनि। हिँड्दैछौँ, जङ्गलको छेउछेउमा गाउँ छ तलतिर। केतुके ओखलढुङ्गा जिल्ला केतुके। ओ खुर्सानी पाकिरहेको रहेछ है यतातिर, डल्ले खुर्सानी, खुर्सानीको बोडो तलतिर छ, मकै छ त्यो तलतिर चाहिँ कोदो रोपिसकेछ। यस्तो यस्तो भएछ मकै। त्यो मावली गाउँ देखाउँछु म तपाईँहरूलाई, बुढाको मावली अनिखेर सासूको माइती गाउँ आउँदैछु, जाँदैछु आलु खन्न। आलु खन्ने ठाउँ चाहिँ कता छ हौ? टाढा छ कि नजिक छ हौ?
मकै घारीभित्र खन्नुपर्ने जस्तो छ, आउँदैन जस्तो छ, त्यस्तो चाहिँ लागेन है।
हो र? ला यतातिर चाहिँ खनेको छ, आलु खनेको होला यहाँ पनि हो कि मकै खनेको। यो त अब कोदो रोप्नु त होला नि, यो झार उठाएको होइन। यसरी मकैभित्र कोदो रोप्नुपर्छ हाम्रो गाउँतिर चाहिँ। यहाँ चाहिँ जिप लाइन ऊ परबाट चढेर यता झर्ने ठाउँ चाहिँ यहाँ हो। म तपाईँहरूलाई बुढाको मावली गाउँ देखाउँछु। ऊ पर छ, राम्रो देख्छ त्यतातिर चाहिँ गाउँ। त्यहाँनिर ऊ पारी छ गाउँ। अहिले म परै गएर देखाउँछु।
पारी पो पुग्नुपर्छ
पारी छ, ऊ पर बौद्धबाट यता आउनुपर्छ, सरर यता आएर यहाँ ओर्लिने ठाउँ छ। यहाँ हिँड्दैछौँ हामी। मकै हेर्नु न, मकै के विधि अग्लो भयो, पानी पर्ला जस्तो भएछ। केतुकेहरू हेर्नु, केतुके
है, केही न तिनजना होला।
केतुके हँ तिमी केतुके आइपुग्यो रे। जिप लाइन चढ्न पनि आउनु होला। हामी हिँड्दैछौँ। ए चोकमा त्यो ट्याङ्की रहेछ यहाँ चाहिँ, ट्याङ्की कलर लगाएर धुमधाम। यहाँ बिसाउने ठाउँमा आइपुग्यो। तल पनि घर बनाइसकेछ। कति राम्रो फुलहरू फुलिरहेको छ यहाँतिर। हामी चोकमा पुग्न लाग्यो। हामी चाहिँ चोकबाट उकालो रोडबाट रोडै रोड हिँड्दैछौँ।
यो गाडीले चाहिँ फर्की फर्की
गाडीले मेरो कानै खायो चोकमा। के गर्मी भएन न चोकमा। रोडै रोड हिँड्दैछु। ऊ पारे हो अगाडि चाहिँ कम त ठुलो गाडी हिँडिरहेको छ। हिँडेको घामले पोल्यो। ए चोक चाहिँ उतालो छ। उयो माथिबाट हो गुम्बा जाने बाटो माथि हिँड्दैछु। घामले पोल्यो क्या हामीलाई अरूभन्दा। मेरो चप्पलले खुट्टै घाउ बनाइसक्यो यहाँ, गाह्रो छ। केतुके वारिपारि वारिपारि छ। हिँड्दैछु, घामले पोल्यो। हामी चाहिँ बाजे बोजूको घर आइपुग्नु लाग्यो। मासतिर हो, मकैको घारी केही देख्दैन रहेछ। हिँड्दैछु उकालो। उयो उकालो जानुपर्ने बाटो यता छ बाटो, उकालो चढेको। उयो मासतिर पनि हो, मासतिर गुरुङ डाँडा हो। हिँड्दैछु हिँड्दैछु। यहाँ चाहिँ इस्कुस फलेछ यहाँ एउटा। हाम्रो चाहिँ उता मुन्टा खाएरै सकिसक्यो, यता त फलेछ इस्कुस। बाजे र मामको घर आइपुग्नु लाग्यो, तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ माम र बाजेको घरमा आइपुग्यो। हाम्रो मावली माम यहाँ हुनुहुन्छ। ओ माम सन्चै हुनुहुन्छ?
सन्चै हो।
माम बुढी माम हेर्नु, बाजे र बोजू मात्र छ दुईजना घरमा, कोही छैन। बुढाबुढी खन्न सकेन रे, कोही पनि होइन, हामी मात्र हो खन्न आएको।
कसलाई कसलाई ओ नानी कसलाई बोला? ए ए
खन्ने ठाउँ चाहिँ टाढा छ भने होइन माम?
हो, टाढै हो।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए खाना खानुभयो?
खायो।
ए अँ माम बुढी माम हुनुहुन्छ, सन्चो बिरामी हुनुहुन्छ रे।
अब चाहिँ त्यहीँ बोल्छु वहीँ। मर्न आँट्यो।
बाजे यता हुनुहुन्छ। बाजे सन्चै हुनुहुन्छ?
ए सन्जय, कसले बोल्यो?
हामी हो क्या भिडियो।
ए
कता खन्न जानुपर्ने रे बाजे आलु खन्न?
ऊ पारी तनौटे।
ल
ए खाना खानुभयो?
खानु न।
हामीले त खाएन।
बाजे र माम यस्तो हुनुहुन्छ,
आमा
यता फोटो खिचेको
बुढाबुढी भयो अब। अनि आउनु रे खन्न आएको, बुढाबुढी भएर माम बिरामी रहेछ, खन्न सक्दैन रे।
अस्ति बिहान
हामी दुईजना अब बाजे माम हामी हिँड्नु पर्ने खन्न।
भोक लाग्यो होला नि, भोक लाग्यो होला।
मैले दुई डोको ल्याएको।
छैन। यो चाहिँ माम र बाजेको घर हो।
अब बात बसेर भोलि बिहान
कहाँ नानी ल्याएको छैन माम, जानुपर्ने।
आमै।
यतातिर मकैको घारी माम पूजा कस्तो हुनुहुँदैछ। यो त पुरानो घर होला, यो नयाँ घर। यहाँ चाहिँ माम र बाजे मात्र छ, कोही बस्नुहुन्न। मामाहरू हुनुहुन्छ, मामाहरू काठमाडौँ बस्नुहुन्छ, खन्छ होला।
अब त्यति झारी खान्छ।
त्यो आलु खन्न जानुपर्ने ठाउँ चाहिँ ऊ पर रे। अब हामी दुईजना एकछिन बसेर आलु पनि भयो, म चाहिँ यहाँ एकछिन बसेर पानी खायो।
आलु चाहिँ खनाउनु जानु।
अब जानुपर्ने, अहिले पानी पर्छ फेरि। यता दुम्मो परिरहेको छ, पानी पर्ला जस्तो भइरहेछ। म चाहिँ तलमाथि आइरहेको छु, माम तल बस्दै हुनुहुन्छ। पानी पर्ला जस्तो भयो, हावा चलिरहेछ, मकैको घारी। अहिले त मामु तल बस्दै हुनुहुन्छ। खुट्टा दुख्यो। सो अब चाहिँ हामी आलु खन्न जान लाग्यो। हामी चाहिँ अब लडे डोको बोकेर यहाँ आलु खन्न जाँदैछु। म चाहिँ यहाँ लुङ्गी लगाएर मामको बाजे र दुईजना अगाडि हिँड्दैछ, माम चाहिँ घरमै बस्दै हुनुहुन्छ। हिँडेको हामी दुईजना तिनजना आलु खन्न। आलु खन्ने ठाउँमा देखाउँछु तपाईँहरूलाई। ए तल बाजे र मामको घर यो हो, माथि बाजे। लु हिँडेकै बाजे हामी। ल तलको नवली बाजे हो, माथिको दाजुभाइ हो मा बाजेको।
माथि चाहिँ बाजेको, तल चाहिँ अर्को माइला बाजेको घर तल। अलि जानु पनि गएन अहिले, आउँदाखेरि जानुपर्छ। हामी फेरि आलु खन्न ओ पर चनौटे भन्ने ठाउँमा जाँदैछौँ बाजेसँगै। कस्तो होला, मकैभित्र खन्नुपर्ने हो कि केमा खन्नु पर्ने बाजे? मकैभित्र?
मकै भित्र त
ला खन्न आउँछ त हामीलाई।
म सिकाउँछु नि।
ल खनेकै थिएन कि कहिले। अब हामी दुईजना खन्छौँ, पहिला सिकाउनु, अनि त्यसै बाजे टेप्नुपर्छ। मकैभित्र खन्नुपर्ने रे, खनेको छैन हामीले कहिले। हेर्नु म लुङ्गी लगाएर हिँडिरहेको छु, कुर्ता लगाएर माथि तल लुङ्गी।
मकै पनि पातलो छ, हरायो त्यहाँ मकै हरायो।
ए कोदोको बिउ राखेर राखेन त यसपालि? राखेन।
कसले रोप्ने?
त्यही त, दुईजना त छ मान्छे है। माम त्यसै बिरामी, बाजे एक्लैले कसरी?
मान्छे के गर्नु सक्छ, हिँड्नु सक्दैन।
त्यही त, हिँड्नै सक्दैन माम बिरामी बुढी हुनुभयो। हामी चाहिँ हिँड्दैछ।
बुढी भए बुढी भन्दा पनि जेठाले चापेछ,
त्यही त, बेथाले अब उमेर पनि भयो नि माम त, अब
खालि बुढी पोल्छ भन्छ,
के भयो र भित्र फेरि
बुढी फट फट पोल्छ अरे।
त्यो अब हस्पिटल लानुपर्छ होला क्या उपचार। सो केतुकेको बोर्डिङ स्कुल चाहिँ ऊ तल छ, ऊ
कसले पोल्छ? बोर्डिङमा
बोर्डिङ त्यहाँ हो। हामी हिँड्दैछौँ पारी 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 आलु खन्नलाई, मकै भारीभित्र आलु खन्नुपर्ने रे। यसरी डोको बोक्यो हिँड्यो। यतातिर कोदोको रोपिसकेछ,
यस्तो धमाधम छ कोदो रोप्नु
धमाधम कोदो रोप्ने। हाम्रो हिजो बल्ल सकेको कोदो गोडेर बाजे।
गोडेर उता त साउनमा रोप्थ्यो।
अँ उता त अब खै मकैको फोन पनि आएकै छैन, कहाँ अहिले रोप्नु, ढिला भयो
उहिले हामी चाहिँ बोजू पनि रोप्नु तल्लो बारीमा रोप्नु गएको थिएँ।
तल्लो बारीमा। यसपालि त पोप्चीको बाउको बारी रोप्छ होला घरमासतिर।
ए मुख्य बारीमा
सो यता चाहिँ धमाधम कोदो रोप्ने हुँदैछ अरे हाम्रोतिर चाहिँ। कोदो गोडेर भर्खर सकेको छ, अब कहिले होला रोप्ने?
यस्तो त धमाधम छ कोदो रोप्नु
असार अन्तिमतिर होला, अन्तिम भन्नाले 10-15 हुन्छ होला जस्तो लाग्छ। हिँड्दैछु, बाटो यस्तो रहेछ। माथितिर चाहिँ रोड छ, गाडी आउँछ। कति धेरै नै छ बाजे आलु।
छ नि। अहिले
बिहान कति खन्नु भयो त?
बिहान त माइलो बाजेले एक डोक ल्यायो, मैले एक डोक, अझै अझै दुई फुटेल जति होला,
ए थुप्रै खन्नु भयो है। अब चाहिँ यो दुई डोको आउँछ, बेसी छ।
बेसी छ नि, 4-5 डोको छ त्यहाँ।
ए
बिहानै आउनुपर्छ नि।
त्यही त, खै त भनेन त। अनि बिहान मम्मीहरूले उता घाँस काट्नु पर्ने रे, एकजना गोठमा एकजना नानी हेर्ने, त्यही भएर।
त्यसपालि पुर्याउनु आउँथ्यो दुईजनाले, एकजना खन्थ्यो भनेको जस्तो अहिले
सो यता केतुके मुनितिर आयो। ल मेरो लुङ्गी झर्छ अहिले, लुङ्गी लाउनै आउँदैन क्या, झर्छ फेरि अहिले। यसो हिँडेको पर म देखाउँछु तपाईँहरूलाई, के भन्छ अरे चनौटे आलु खनेको ठाउँ देखाउँछु। पानी परेको परेको यसो गाइस हामी चाहिँ हिँड्दैछु पर टाढाबाट यता ओह्रालो आयो।
पानी परेको परेको
कोदो नि रोपिसक्यो मामाहरूले है। बाजे
रोपिसक्यो अरे।
ए आलु पनि खनिसक्यो डाङडुङ, कोदो पनि। त्यो माइला मामा जानुभयो छ, छुट्टीमा आउनु भयो कि?
अस्ति त थियो छुट्टी मारे,
ए उतै बजारमा बस्छ होला बुढी भएको ठाउँमा।
छुट्टी मारे। के बस्छ नि घरमा त, कहिले कहिले मात्रै आउँछ
ए
घरमा त के बस्छ, कहिले कहिले मात्रै
तलको बाजेको छोरा मामा विदेशबाट आउनुभएको थियो, माइला मामा
माइला विदेशदेखि आएको।
त्यही घरमै हुनुहुन्छ अरे। हामी चाहिँ हिँड्दैछौँ, पानी पर्छ के हो, बुम्म भयो। आलु त थुप्रै छ अरे खन्नु बाजेको। बिहान दुई डोका खनेर ल्याउनु भयो भने होइन,
म एउटाले दुई डोको छ छैन।
दुई डोका यहाँ अझै थुप्रै छ भन्नुहुन्छ। आज त त्यस्तै हो सक्ने त। सो देखाउँछु म मकै भारी हो कि बारी हो, मकै बारीभित्र खन्नुपर्ने। ढोको बोकेर, ढोको मेरो ढोको एउटा यत्रो डोको बोकेर हिँड्न छ अगाडि। आमा बाजेको चाहिँ कम्ती ठुलो छ, हामी चाहिँ सानो बोकेर हिँड्न दुईजना। गर्मी
म बुढाले कहाँ यो भरि बोक्नु सक्दैन।
त्यही त
हिजो यो भरि निम्ठो, त्यो भरि निम्ठो लागेको थियो मेरो यो आङ झन्डै फटा।
हो, गरम हुन्छ होला है आलु।
आज त अलिक आज त दुई पाती जति कम हेरेर बोक्दा त ठिकै हुँदो रहेछ।
सानो डोको पनि बोक्नुपर्छ नि अलिक सानो। ए
हिजो त म त
हिजो पनि खन्नु भएको?
हिजो खनेको नि
कति मरी खन्नुभयो?
हिजो पनि बिहान पनि
मोटी त भयो। आलु चाहिँ ऊ फले फलेछ, सबै लागेर न
किरा लागेछ। ए छ्या,
मेचेर खाएर केही छैन, एउटा फलेको छैन।
थुप्रै रोपेछ के हो यसपालि आलु बाजेले।
एक ढोक्रै रोपेको त्यहाँ त्यो चौरमा
र त्यत्रो यता त एकदम के अरे कुहिरो लगाएर अँध्यारो भइरहेको रहेछ है।
पर एक ढोक्रो रोपेको।
पानी पर्छ कति यतातिर झन् ल पानी पर्छ के हो छिटै।
अहिले यो पानी परेर केही हरायो, कोही बोल्ने के
र धुम्म भइरहेछ आकाश। ऊ तल चनौटेमा खन्नुपर्ने, चनौटे।
धेर बाटो भयो। त्यतिको
ओहो हावाले कानै सुन्यो।
बाक्लो उस्तै आलुको उत्तिकै बराबर।
फलेछ मजाले। ए हो, त्यो यो चाहिँ के हो अरे?
त्यही आलुले खायो,
उयो तार, यो
म चाहिँ सबै आलुले पहिलो भयो।
पोल, बिजुलीको पोल। हामी चाहिँ चनौटे आइपुग्यो। चनौटे भन्छ होइन बाजे?
चलाउँदै
चनौटे। हिँडेको मकै घारीभित्र आलु खन्नु पर्ने रे। हामी आइसक्यो। ए खनिराखेको रहेछ त त्यहाँ, तपाईँले खन्नु भएको?
छ त मैले त
ए सो डोको यहाँ राख्ने,
डोको एउटा त तलै बोक्नुपर्छ।
तलै बोक्नु तपाईँको। यस्तो मकै घारीभित्र आलु खन्नु, ऊ बाजेले ती खनिराखेको रहेछ,
अलि भएपछि
यो मोबाइल राख
यही कुनामा ल्याउनु पर्छ।
खन्नु पर्ने रे। मेरो चप्पल पनि यतै खनेर।
खोलिदिनु। यहाँ बस्नुहोस् न।
सो हामी आलु खन्नुपर्ने यतातिर हेर आलुको लहरा। कहाँसम्म छ बाजे?
हामीले दुई डोको लगेर ऊ यति आँटेछ।
कहाँसम्म छ आलु?
यही यति उकालो खन्यो, उता छ यहाँ छ,
उता पनि छ थुप्रै, यता पुरै ऊ पर छेउसम्मै छ क्या।
छेउमा त छोड।
ए अनि भटास पनि छरेको जस्तो छ।
ए भोटमास यता यता, यो माथि मात्रै भोटमास छैन।
ए आलु भएर। सो आलु डोको ल्याउनु, डोको ल्याउनु तपाईँको कुनै।
त्यो ऊ पनि डोक पनि ल्याउनु,
सो आलु खन्न जाँदैछु। खोइ कोदालो अर्को।
दुई त भए भइहाल्छ।
अँ हामी दुई खन्छु बाजे। योहरू चाहिँ के न यस्तो गरेको भए फेद फेदमा खनेको त्यो आलुको फेद फेदमा।
के खेप्नु त
ए मकै बारीभित्र आलु खन्नु पर्ने। ए यो मकैले घोच्ने त्यस्तै यो छेउदै खन्यो।
डोको त यहाँनिर राखेँ।
डोकोमा हाल्ने आलु कुहिसक्छ बोट त है सबै।
यो भोटमास धेरै जतन गरेर खन्नुपर्ने, सबै सस्तो जान्छ,
ल पहिले तपाईँ खन्नु त अनि हामी खन्छौँ। बाजेले त्यहाँ आलु खन्दै हुनुहुन्छ। अब त्यसरी।
सबै कोतालोले काट्छ नभए जतन गरेर
ए अनि यसमा लाउनु पर्ने आलु। बाजे खन्दै हुनुहुन्छ। ए ठुल्ठुलो फलेछ है आलु त, कति राम्रो।
आलु हो लु काटिहाल्यो।
ओहो आलुको घारी
यति जतन गर्दा पनि त्यसरी काट्छ।
आलु आलु खन्नु आइपुग्यो।
कोही त राम्रै खाने नखाने, कोही त खाएर
आलु त राम्रो रहेछ हौ। आलु म देख्छु तपाईँहरूलाई। आलु
कहाँदेखि खन्नु?
त्यो बोटको फेद फेदमा हो आलु। आलु हेर्नु कति ठुल्ठुलो कति राम्रो छ, बाजेले खन्दैछ। सो म पनि गाइस आलु हेर्नु न कम्ती ठुल्ठुलो राम्रो उठाउँदैछु। बाजे र उनले ऊ पर खन्दैछ।
सानो मसिनमा चाहिँ भाइ
ल बाजे ल घारीभित्र म चाहिँ यहाँ बोट उक्काउँदै यसको फेद फेदमा हेर्दैछु।
मसिन
हेर्नु होला। सो मेरो नुहाइ कस्तो भयो हेर्नु, पल्टेर दुख्यो। यसको फेद फेदमा उठाउनु पऱ्यो नि। आलु कति धेरै फल्छ हेर्नु, कति ठुलो आलु छ, राम्रो
यस्तो त नटिप खाँदो।
कति ठुलो छ आलु। खन्दैछु, यसरी कुहिएको छ बोट।
यो त कति फाल्नु पर्छ
अब यसलाई म भरे उक्काउँछ है। कति छ आलु, ओहो आलु हेर्नु आलु र ठुल्ठुलो टिपेर त्यो उसमा लाउनु पऱ्यो, यो भाँडामा यसमा लाउनु पऱ्यो टिपेर है आलुहरू।
हो त्यसरी।
त्यही त ठुल्ठुलो मात्र आलु।
गाइस हामी चाहिँ आलु खन्दैछ।
इस आलु कति ठुल्ठुलो छ आलु,
आलु हेर्नु होला है, यस्तो छ आलु। तर यो मकै घारीभित्र आलु खन्नु नआउने रहेछ क्या, अरू भन्दा नि यसरी खोज्नु पर्ने रहेछ।
ठुल्ठुलो फलेछ आलु त।
अहिले त फलेको
म खन्छु देखाउनु ल
यता खन्नु त
त्यो टिप
हेर्नु इस आलु राम्रो राम्रो कति ठुल्ठुलो।
आलु गाई आलु खानु आउने भयो।
खुम्ले किराले खाँदो रहेछ आलु चाहिँ, फल्न चाहिँ राम्रो फल्दो रहेछ ठुल्ठुलो होइन।
खम्रे
इस कति ठुल्ठुलो छ आलु।
खाएर
हेर्नु होला है, हामीले आलु खन्दैछ।
हामीले म खन्छु फेरि मलाई पछाडिबाट देखाउनु न आलु।
ऊ फेरि उता पुगिरहेछ आलु खन्नु।
सबै यसरी नै खाएको थियो।
यसरी
अहिले साल के खायो मरेको।
कम त फलेको छ,
धेरै धेरै खाँदो रहेछ
ठुल्ठुलो छ आलु।
आलु, ठुल्ठुलो छ।
पछाडिबाट देखाउनु
सो गाइस हेर्नु होला
आलु कम त ठुलो छ आलु।
आलु भइहाल्यो।
मकै झारीभित्र बाजे खन्दै हुनुहुन्छ, देखाउनु।
बाजे त्यता हुनुहुन्छ, आलु खन्दै हुनुहुन्छ बाजे।
मोबाइल देखाउँदै खन्दै ए हो।
हामी खन्दैछौँ।
अब जमानामा मोबाइल हेर्दै बिहा गर्दै बारी खन्दै
आलु जौले बाजेले बिहा गर्दै भन्दै हुनुहुन्छ। आलु खन्नु चाहिँ धेरै बल गर्नु नपर्ने रहेछ,
अब जमाना आयो।
अलिअलि यता देखाउनु न, यता आलु खन्दैछ भने
अलिअलि मात्रै गर्नुपर्ने रहेछ। यता आलु खन्दै हुनुहुन्छ म्याडम।
कोही चाहिँ मसिनै रहेछ, हामी चाहिँ लिन्जी लगाएर ठुल्ठुलो मात्र हो।
त्यो धेरै मसिनो चाहिँ नटिप्नु रे, ठुल्ठुलो मात्र टिप्नु रे।
आधी डोको बनाइसक्यो हामी, डोकोमा पनि देखाउनु न।
आधी डोको चाहिँ बनायो, डोकोमा ऊ माथि छ आधी।
ऊ यहाँ डोकोमा छ आधी
यस्तै छ मकै गाडीभित्र झ्याउ हुने रहेछ।
आलु होइन, कम त ठुलो छ त्यो। तपाईँ चाहिँ टिप्नु न तपाईँको।
ल लु आलु हेर्नु भयो भयो।
सो आलु हेर्नु होला,
आलु बोकेर जानुपर्ने, कहिले पुग्नुपर्ने हो घर थाहा छैन, धेरै टाढो छ घर जानु भने बिहानै आउनु पर्ने रे। हामी भने 12 बजे आइपुग्यो, के गर्नु घाँस काटेर
घाँस काटेर
12:20मा आइपुगेको मैले घडी हेरेँ,
12 बजे।
बाजे घडी हेर्दै हुनुहुँदो रहेछ भनौँ न।
ए त्यस्तो मसिनो नटिप्नु रे गाइस।
यी गाइस आलु
आलु
12:20मा पो आइपुग्यो।
यो भरि ल्याएर थम्नेलको लागि फोटो खिच्नुपर्छ एकछिन।
फोटो यस्तो छ, कमिलाले नि टोक्यो।
टोक्यो
ओहो
कमेला पनि निक्लिन्छ है।
आलु
ओ कति
मलाई
कति धेरै कमिला रहेछ।
धेरै ऊ त सानो उँधो
बिहान कम्ती टोकेन, मलाई टोक्यो है।
ओ भगवान् हो, बाजेले टोक्यो कमिलाले।
कमिला हेर्नु होला। मकै चाहिँ यस्तो हुँदैछ भर्खर मकै
मकै चाहिँ खाएको छ यो बारीमा। अहिलेको साल तौले खाएछ,
कमिला बक्की बक हुँदो रहेछ हौ धेरै जस्तो।
गाइस मैले चाहिँ आलु खनेको हेर्नु कति राम्रो, पुरै लभ कति राम्रो लभ छन्नेछ। अर्को थियो त यहाँ सानो, हेर्नु आलु चाहिँ मजाले फलेको रहेछ, लोभ लाग्दो गरी ठुल्ठुलो। र किराले खाएछ क्या, खुम्ले किराले आलु त हो।
किराको भस्म गएछ।
फल्न त राम्रो फल्यो नि होइन बाजे?
आलु त हो राम्रो फलेको नि, त्यहाँदेखि चाहिँ फल्दै उठ्यो।
ठुल्ठुलो। बाजे चाहिँ ऊ तलतिर खन्दै हुनुहुन्छ, म चाहिँ यहाँ माथितिर खन्दैछु। आलु त फलेको रहेछ मजाले, राम्रो क्या राम्रो ठुल्ठुलो। बोट उठाउँछु अनि देखाउँछु। वा अझै त्यति राम्रो छ आलु खन्दैछु, हेर्दै गर्नुहोला। एक डोको भरिसक्यो त्यहाँ पर आलु चाहिँ, एक डोको खनिसक्यो हामीले। ए ठुल्ठुलो।
हेर न आलु।
सो गाइस आलु चाहिँ यत्रो ठुल्ठुलो फलेको छ। सो भिडियोको लागि यति समाउनु ल, दुईजना हुनु ल,
सो साथीहरू हेर्नु नि यहाँ आलु कस्तो फल्या हो यो, सिधै आलु हेर्नु नि यहाँ कस्तो हो यो, अचम्मको आलु फलेको छ।
सिधै समाउनु न। एकछिन।
अब हामी चाहिँ जान लागेको आलु पुर्याउनु, दुई डोको भयो, पुर्याएर आउँछु होला।
दुई डोको पुऱ्याएर फेरि आउनु
तर हामीलाई चाहिँ घर जानु चाहिँ ढिलै हुन्छ होला है।
5 बजीसम्म पुग्नु पर्ने छ।
आलु खन्दैछ त्यहाँ म्याडम पङ्की बनाएर।
आलु ठुल्ठुलो रहेछ। आलु चाहिँ फल्न चाहिँ फलेको,
आलु त ठुल्ठुलो रहेछ तर किराले सबै बिजोग बनाएछ क्या, त्यही भएर आमा
खुमले किराले खाएर केही छैन हेर, कुहिएर कुहिएछ आलु त यत्रो ठुल्ठुलो हेर्नु न, पुरेन
आलुको बिजोग आमा कुहिएछ, प्ल्यात प्ल्यात गएछ।
प्ल्यात्तै कुहिएछ।
पानीले होला यो कुहिएको चाहिँ। मेरो कपाल चाहिँ कस्तो रहेछ,
हामी चाहिँ अब मेरो लुङ्गी फुस्क्यो, लुङ्गी लाउनै आउँदैन।
लुङ्गी लाउन नआएर बिजोग छ।
सो गाइज अब चाहिँ घर पुऱ्याएर आउनु पर्ने हुन्छ।
हामी चाहिँ घर पुर्याएर आउने, हामी अब
फेरि हिँडेको गाइज हामी एक एक डोको आलु बोकेर हिँड्दैछु, घरमा पुऱ्याएर फेरि आउनुपर्ने।
हिँडेको।
त्यहाँ भुइँमा पनि छ बाजे, ऊ तल बारीमा खन्दैछु, हामीले जाँदैछु हिँडेको। अब गाइज हामी चाहिँ आलु बोकेर आएको र यत्रो डोकोमा बोक्दा नि कम्ता गरौँ होइन, एक एक डोको बोकेर लत्रक्कै भयो गलेर कम्ता गरौँ होइन। अझै त्यत्रो माथि पुग्नुपर्छ, कहाँ तलदेखि लिएर आयो र पसिनाले भ्यात्तै भयो, भन लाग्यो आलु बोक्नै नसक्ने रहेछ। भरे अब घर कसरी लाने हो, यतै अब रात पर्छ जस्तो छ। कम्ता गर्मी होइन त्यही पनि हुप्प भइरहेछ है। तलबाट माथि लानुपर्ने, के टोकिसक्यो मेरो आँखामा। सो नसक्ने भयो बोक्नलाई दुई डोको आलु, फेरि अझै लिन आउनुपर्ने छ। आलु त थुप्रो रहेछ, फल्न पनि मजाले फलेको कि खुम्ले किराले खाएर के छैन, मच्छरहरू घुमिरहेको छ जङ्गलमा, बिसाएर बसेको बोक्नु नसकेर। हामी चाहिँ आलु लिएर घर आइपुग्यो।
त्यसो उनीहरूले पो बोलाएको यहाँदेखि घर
आलु ऊ त्यहाँ खनाइरहेको छ, माम त्यहाँ बस्दै हुनुहुन्छ। अब फेरि जाने, एक एक भारी ल्याउने अनि मात्रै घर जाने होला। पानी पर्छ फेरि,
गाडी पाए त
गाडी पाए त झन्
बिहानै आएको भए त यति बेला घर जानु हुन्थ्यो।
त्यही त, बिहान अब घाँस गयो। सो म अब डोको बोकेर
कि भोलि बिहान जाऊ अब
कहाँ नानी छोडेर आएको छ म,
बस्छ नै अब त तरुनी तरुनी
मान्दैन।
मान्दैन के
सो गाइस डोको आलु होइन कम त ठुल्ठुलो छ, एक एक भारी ल्यायो। अब एक एक भारी ल्याउनु पऱ्यो। टाढा के टाढा पऱ्यो है माम?
नानी भोलि मात्रै जान्छ।
होइन माम जाने अहिले, अब आएर एक एक भारी खन, अब एक एक भारी खन लिएर आउँछ नि जाने।
भोलि जान्छ क्या बस तिम्रो। अब त ठुल्ठुलो भयो नि नानी त,
कहाँ मान्दैन, कोहीसँग सुत्नै मान्दैन,
मान्दैन, पैसा सुत्दैन,
बच्चीसँग त मान्छ रे, तिम्रो त मान्छ रे खै त्यो नानीको त।
मान्दैन।
मेरो त मान्दैन।
खोइ लु गएँ मामा, अहिले आउँछु फेरि, अलि ढिलो भयो।
ल ल
लु हिँडेको फेरि अब एक एक भारी लिएर आउनु पऱ्यो।
आलु उसिनु भएको छ।
अँ बसाइराख्नु न, अहिले आएर नुन खोर्सानी पिनेर खान्छ।
ल।
आलु उसिनेर खाएर जाने अहिले। सो हिँडेको फेरि अब पारी पुगेर देखाउँछु तपाईँहरूलाई। सो गाइज हामी चाहिँ घर लगेर आएर फेरि अब घर लाने बेला भएको छ। अब चाहिँ घर लगेर जानुपर्ने बेला हुँदैछ। यहाँ बाजे खेलाउँदै हुनुहुन्छ।
त्यो कुहिएको हो सबै।
कुहिएको जति चाहिँ सबै यसरी छुट्याएर, यस्तो त बाजे होइन, यो कुहिएको त के लानु है, यसरी हुन्छ।
ए ल ल
कुहिएको यस्तो के लानु, कतै कुहिएछ।
हो
सो 3 भारी भयो, हामीले 2 भारी 5 भारी। अब बाजेलाई सिधै एक ठाडो छ, अब 3 भारी आउँछ कि 4 भारी आउँछ है
आउँछ
भोलि। अब
भोलि पनि कुहिने
हो एकजनाले, अब हामीले चाहिँ दुई दुई भारी लग्यो। अब बिहानै आएको भए चाहिँ सक्ने रहेछ।
यहाँ बोकिसक्यो।
अब हामी अब घरमा घाँस काटेर आउँदा ढिलो भयो र बिहान आएको भए चाहिँ सक्ने रहेछ, बाजेलाई ठिक्क हुन्थ्यो।
बिहानै आएको भए चाहिँ
आमै मैले ठिक्क भनेको
12 बजी आइपुग्यो, के गर्नु, घरमा गरेर आउँदा त्यस्तै भयो। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ।
जान लाग्यो
अब बाजे हामी 3जना बसिरहेको छु यहाँ भारी बिसाएर 3जनाको।
पानी पऱ्यो भने त कुनै पानी पऱ्यो भने चाहिँ
अब यहीँ 3:30 भइसक्यो, ढिलो भयो हामीलाई घर जानु। के गर्मी हो, कस्तो छ? ठिक छ।
लुङ्गी बाँधिरहेको छ।
लुङ्गी बाँध्दैछ यो टाउकोमा, मच्छरले टोक्यो हामीलाई यहाँ।
फुकै फुको मच्छर आउँदो रहेछ बाजे यहाँ त जङ्गलमा। सो हिँडेको हामी चाहिँ घर फलेछ हौ, फल्न त घर आइपुग्यो।
कुनै फलेको राम्रो भएको यस्तो आलु के
बाजे यहाँ त लिएर आउँदै हुनुहुन्छ, यता अर्को बाजे हुनुहुन्छ। सन्चै हुनुहुन्छ बाजे?
सन्चै छ नि, के भन्नु हो।
अगाडि हामी चाहिँ नुन खोर्सानीसँग उसिनेको आलु हेर्छु।
यो मोबाइलले चाहिँ काम चाहिँ धेरै गर्ने भनौँ केटीले।
मामु त खाँदै हुन्छ। मिठो छ मामा आलु?
ए खाँदैछ कि
बाजे मिठो छ उसिनेको आलु। अर्को बाजे धेरै मिठो,
मिठो, धेरै मिठो।
खाने भए आउनु भन्नु
आऊ खानु आइज।
हाम्रो गाउँमा।
ओ नानी कुरो बोल्न अब
हामी यी आफै बोल्ने हो क्या यो त नुन खोर्सानीसँग।
तब आफै बोल्छ नि त्यहाँ। अब एकछिनमा बोल्छ कि
हामी चाहिँ अब एक एक बोरा आलु बोकेर जान लागेको। माम्रा बाजे त्यहाँ केलाउँदै हुनुहुन्छ। हामी अब
अहिले त्यसो भन्दै ओ माम
5 बज्न लाग्यो, यहीँ रात पर्न लागिसक्यो। हामी अब कतिखेर
अब हिँड्नुपर्ने त्यो बनाएको बाहिर बोक्नुलाई पनि
देखाउनु परेन त, यति बोक्यो होइन र होइन। दुईजना एक एक बोरा बोकेर हिँड्दैछु। लु माम बाजे हिँडेको अब हामी।
हिँड हिँड हिँड, के काम त, लु बोक पऱ्यो नि।
सब्जी
मामलाई छोटो हुन्छ यसो हिँडेको जाने माम ल।
के पर्छ मासु ल्याउँछ।
नानीहरू पनि चल्छ नि त।
हामी चाहिँ घरबाट निस्केको बोरामा बोकेर हेर्नु न, हुस्सो लागेर पुरै अँध्यारो रोडै नदेख्ने भएको छ। यहाँ चाहिँ फेरि मामले नानी दुईजनालाई उसिनेको आलु लैजाऊ भनेर आलु उसिनेको बोकेको, अनि यो मेरो फुल पनि बोकेको। सो हिँड्दैछु, अँध्यारो बजार त केही पनि देख्दैन त अब त। लु हिँडेको, अब उता कता पुगेर भेटौँला। हामी चाहिँ अब आलु लिएर आएर अनि केतुकेमा होटेलमा बसेर थुक्पा खान लागेको। खै थुक्पा देखाउनु दिएन थुक्पा। सो हामी गाइज हामी चाहिँ थुक्पा खाजा खान लागेको, हेरिदिनु होला खाजा यसरी बस्नु थुक्पा
खाजा खाने।
तातो त गर्दै खानुपर्ने। थुक्पा खाने भए चाहिँ यता हाम्रो यात्रु होटेलमा आउनु होला, एकदम मिठो पाउँछ होइन।
एकदम एकदम खतरा। 50 रुपियाँ।
चिकन सुप एकदम मिठो छ, खाने भए आउनु होला। तातो, धेरै तातो। अब हामी चाहिँ गाडी भेट्ने हो कि नभेट्ने हो, हिँडेर रात पो पर्छ त है, यहीँ 5 बजिसक्यो, गाह्रो छ, ढिलो हुने भयो।
ढिला हुन लाग्यो।
सुप पनि खाएको
चम्ची चाहिँ डेन्जर गएर
गोलो परेछ। सो धेरै तातो भइसकेको छ।
कस्तो गोलो। के गर्छ बोलो?
गाइज हामी चाहिँ छेडीसम्म गाडीमा आएर अनि ओह्रालो चाहिँ अब ठ्याक्कै ओह्रालो साइला बडाको ससुराको बाइक आएको रहेछ। हाम्रो भारी चाहिँ बाइकमा लानुभयो अनि हामी दुईजना चाहिँ हिँड्दैछु सिरान ओह्रालो। ढाडमा के बोकेछ, यहाँ चाउचाउ बोकेछ दोकाने बुढाको, बुढा दोकाने बाजेको। सो हामी चाहिँ सिरानमा आइपुग्यो हिँड्दै हिँड्दै। अब यहाँ बौद्धनिर आइपुग्यो, हामी दुईजना चाउचाउ बोकिरहेको छ। सो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो भन्दै।